दोकलाममा भएको के हो, पछिल्लो 1.5 महिना झन्डै 2 महिना हुन लागिरहेको छ, यो बीचमा भएको के हो, कहाँबाट सुरुवात भयो भन्ने विषयमा थोरै कुराहरू बुझौँ। दोकलाम क्षेत्र अहिले जुन ठाउँमा विवाद भइराखेको हो त्यो भूमि चिनिया भूमि हो भन्ने विषयमा धेरै ऐतिहासिक तथ्य प्रमाणहरू छन् र यो चिनिया भूमि दोकलाममा भुटानले पनि हाम्रो हो त्यो भूमि भन्ने किसिमको दाबी उसले पनि गर्ने गरेको छ। र तर यो जुन दोकलाम क्षेत्रको कुरा हामी गरिराखेका छौँ, जहाँ चिनिया र इन्डियन मिलिट्री फोर्सको स्ट्यान्डअप भइराखेको छ, त्यो ठाउँ भारतसँग कुनै पनि हिसाबबाट सरोकार राख्ने ठाउँ होइन। त्यहाँ भारतको सार्वभौमिकता अथवा भारतको पनि कतिपय मिडियाहरूले त्रिदेशीय नाका भन्ने कुरा पनि उठाइराखेको छ। त्यो त्रिदेशीय नाका होइन, त्यहाँ भारतको कुनै पनि किसिमको सार्वभौमिकता त्यहाँ त्यो अधिकार लाग्ने ठाउँ होइन। र 18 जुन सन् 2017मा भारतीय सेना चिनिया भूमिमा प्रवेश गर्यो र एउटा देशको सशस्त्र सेना अर्को देशको भूमिमा प्रवेश गर्नु अन्तर्राष्ट्रिय कानुन विपरीत हो र चिनिया भूमिमा भारतीय सेनाहरू प्रवेश गर्यो र चीनले दोकलाम क्षेत्रमा गर्दै आएको बाटो निर्माण कार्यलाई रोक्नको निम्ति भनेर चिनिया भारतीय सशस्त्र बल त्यहाँ प्रवेश गर्यो र चीनले सन् 1890मा चीन र तत्कालीन ब्रिटिस इन्डिया सरकार बीच भएको मैत्री सन्धि अनुसार सो भूभाग आफ्नो भूभाग हो भनेर चीनले यो विषयमा नक्सा पनि सार्वजनिक गरिसकेको छ। यो नक्सा हामी पछाडि हेर्नेछौँ। र आफ्नै भूमिमा निर्माण कार्य गरेको हुनाले चीनको भनाइ के हो भने हामीले आफ्नै देशमा बाटो बनाइराखेका छौँ भने यसमा भारतले टाउको दुखाउनु पर्ने अथवा भारतले इन्टरफियर गर्नुपर्ने कुनै कारण छैन भनेर चिनियाहरूले भनिराखेको छ। र त्यस कारणले भारतीय सेनाहरू जहाँ आइपुगेका छन् उनीहरूलाई फिर्ता जानको निम्ति चिनिया पक्षले, चिनिया सरकारले औपचारिक रूपमा पनि आग्रह गरिसकेको छ र यो पटक पटक यही विषयमा अगाडि भइराखेको छ। र झन्डै 300 भारतीय सीमा सुरक्षा बल अहिले दोकलाम क्षेत्रमा तैनात छन्।
नमस्कार नमस्कार, म उता बस्छु, यहाँ मेरो ठाउँ यहाँ छ।
झन्डै 300 भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबी फोर्स अहिले चिनिया भूमिभित्र दोकलाम क्षेत्रमा प्रवेश गरेको अवस्था छ र भुटानी क्षेत्रमा निर्माण कार्य बन्द गर्न सेना परिचालन गरेको भन्ने भारतको भनाइ छ। भारत के भनिराखेको छ भन्दाखेरि हो त्यो ठाउँमा हाम्रो अधिकार लाग्दैन, त्यो हाम्रो भूमि होइन, तर भुटानले हामीलाई आग्रह गरेको हुनाले हामी त्यो क्षेत्रमा गएका हौँ भन्ने कुरा उनीहरू यो भारतीय पक्षले भनिराखेको छ। तर हालै एउटा के समाचार पनि बाहिर आयो भने हालसालै मात्र भारतका लागि चिनिया राजदूतका श्रीमती थिम्पूमा जानुभएको रहेछ र थिम्पूमा भारतीय त्यहाँको भुटानी सरकार समक्ष यो विषयमा साँच्चै तपाईँहरूले आग्रह गर्नुभएको हो कि होइन भनेर प्रश्न गर्दाखेरि भुटानले के भन्यो भन्दाखेरि हामीले त्यस्तो केही पनि गरेका छैनौँ, हामीले भारतलाई त्यस्तो कुनै किसिमको आग्रह गरेका छैनौँ भन्ने कुरा भुटान सरकार आफैले पनि चिनिया राजदूतकी श्रीमती जो थिम्पूमा जानुभएको थियो उहाँलाई बताइसक्नु भएको छ। भनेपछि भुटानको विषयमा अहिले भारतले जुन दाबी गरिराखेको छ त्यो झुट हो र उनीहरूले त्यत्तिकै अतिरञ्जनापूर्ण प्रचारबाजी गरिराखेको छ भन्ने कुरा यो तथ्यबाट पनि प्रश्न हुन आवश्यक छ। र यो नक्सा कुन ठाउँमा छ त, यो दोकलाम भन्ने ठाउँ भन्ने विषयमा पनि धेरै किसिमका नक्साहरू बाहिर आइराखेका छन् र हामीले केही चिनिया नक्साहरूको स्रोतलाई पनि सन्दर्भमा लिएर यो नक्सा तयार, यो गुगलका कतिपय नक्साहरू र साथसाथै हामीले पनि केही नक्साहरू तयार गरेर तपाईँहरू समक्ष प्रस्तुत गर्न खोजिराखेका छौँ। अहिले जुन दोकलाम पठार प्लेट्यू भनेर यो नक्सामा इङ्गित गरिराखेको स्पटभन्दा थोरै तल यो अहिले विवाद भइराखेको क्षेत्र छ र यता नेपाल पनि हामी देखिराखेका छौँ र भुटान र साथसाथै बङ्गलादेश पनि नजिकै छ र अहिले धेरै चर्चामा आइराखेको चिकन नेक भनेर आइराखेको ठाउँ यो हो। चिकन नेक, जहाँबाट
माथि माथि सेकेन्ड माथि
चिकन नेक
हो, दोक्लामको पोइन्ट माथि, पोइन्ट त्यहाँबाट कालो पोइन्ट त्यहाँबाट कालो पोइन्ट हेर।
दोकलाम त्यहाँ भयो तर चिकन नेक तल भयो। चिकन नेक भनेर अहिले पत्र पत्रिकामा आइराखेको ठाउँ तल भयो। यो यसो समग्र रूपमा त्यो ठाउँ कुन कुन देशसँग सम्बन्धित छ देखाउनको निम्ति एउटा ठुलो ओभरभ्यूको रूपमा यो नक्सा हामीले तपाईँहरू समक्ष देखायौँ। र अझ यसलाई नजिकबाट हेर्दाखेरि अहिले यो नक्सा पनि खासमा मिल्दैन। यो नक्सामा अहिले टेन्सन भइराखेको क्षेत्र भनेर यहाँ देखाइएको छ, तर यो क्षेत्र भनेको यो जुन बिन्दु हो, यो बिन्दु भनेको भुटान र भारतले त्रिदेशीय नाका भनेर दाबी गरेको ठाउँ हो। भुटान र भारतले त्रिदेशीय नाका भनेर दाबी गरेको ठाउँ हो, तर चाइनाले त्रिदेशीय नाका भनेर दाबी गरेको ठाउँ अलि तल यहाँनिर हो। र अहिले जुन विवाद भइराखेको छ यो बिचको भागमा अहिले विवाद भइराखेको हो। र यो गुगल अर्थबाट लिएको नक्सा हो र यसमा अझ प्रष्टसँग हामी देख्न सक्छौँ। र यो नाथुला, हामीले नाम सुनिराखेको नाम हो नाथुला। यो भारत र तिब्बत बीचको, चीन बीचको एउटा सिमाना नाका हो। र यातोङ सहर भनेको यो तिब्बती एउटा सहर हो। र अहिले फेरि पनि अघिको नक्सालाई रिफर गरौँ, यो ठाउँमा भारत र भुटानले त्रिदेशीय नाका भनेर दाबी गरिराखेको छ। चीनले यो ठाउँलाई, यो बिन्दुलाई त्रिदेशीय नाका भनेर दाबी गरिराखेको छ। र अहिले विवाद भइराखेको अथवा स्ट्यान्डअप भइराखेको ठाउँ चाहिँ यहाँनिर हो। यहाँनिर एउटा नाका छ, दोकाला भन्ने नाका, र चिनिया भाषामा, तिब्बती भाषामा ला भनेको भन्ज्याङ हुँदो रहेछ। र यो भन्ज्याङबाट, यो अलि तपाईँहरूले अलि होचो भएको ठाउँ देख्नुहुन्छ, यो भन्ज्याङबाट भारतीय सशस्त्र सीमा बल भित्र आएको हो। र चीनले बाटो बनाइराखेको ठाउँ यो माथिको टाकुरा टाकुरामा होइन कि आफ्नै यो तलको पहाडहरूमा उसले आफ्नो अनुकूलताको बाटो बनाइराखेको हो र उसले यो क्षेत्रमा बाटो बनाउँदाखेरि भारतले रोक्न खोजेको हो। र अझ यसमा यो नक्सा हामी आफैले तयार गरेको नक्सा हो, विभिन्न स्रोतहरूलाई उद्धृत गरेर। र यातोङ सहर यहाँ छ। यातोङ सहर अहिले विवाद भइराखेको ठाउँबाट यातोङ सहर 10.12 किलोमिटर हवाई डिस्टेन्समा छ, एयर डिस्टेन्समा छ। र गान्तोक सहर यहाँनिर पर्छ, यो क्षेत्रमा पर्छ, यो 80 किलोमिटर पर्दो रहेछ। अहिलेको जुन विवाद भइराखेको ठाउँभन्दा मूलत यो ठाउँबाट 80 किलोमिटर पर्दो रहेछ। र नाथुला पास भनेको यो नाथुला भन्ज्याङ यो अहिले विवाद भइराखेको ठाउँबाट 15 किलोमिटर उत्तरतिर पर्दो रहेछ। र अहिले मैले अघि पनि भने, यो बिन्दुलाई भारत र भुटानले त्रिदेशीय नाका मानेको छ, चीनले यो बिन्दुलाई मानेको छ र भारतीय सेनाहरू यो ठाउँबाट भित्र पसेका छन्। र चीनले यो हुन त विवादित क्षेत्र अरू पनि छन्, यो अलि ठुलो आकारको विवादित क्षेत्र छ चीन र भुटानको बिचमा, र अहिले विशेष गरी स्ट्यान्ड अप भइराखेको ठाउँ चाहिँ यो हो। यो गुगल अर्थको यो अघि पनि हाम्रो उद्घोषक साथीले पनि भन्नुभयो, गुगल अर्थले दिएको नक्सा मिल्दैन, त्यसमा कतिपय हाम्रो नेपाल र भारतकै सिमानाका कुराहरू पनि मिल्दैन त्यसमा, तर यसलाई एउटा रेफरेन्सको रूपमा मात्र हामीले लिएका छौँ। गान्तोक सहर 80 किलोमिटर पर्छ, अहिले विवाद भइराखेको ठाउँ यहाँनिर, अहिले स्ट्यान्डअप भइराखेको ठाउँ यहाँनिर हो। चीनले यो त्रिदेशीय नाका यसलाई मान्छ, भुटान र भारतले यसलाई मान्छ, र यातोङ सहर यहाँनिर पर्छ, नाथुला नाका यहाँनिर पर्छ। र यो माथिबाट चीन साइडबाट लिएको नक्सा हो, हामीले देख्न सक्छौँ यहाँ चिकन नेक एरिया यहाँनिर छ र यो बङ्गलादेश हो, नेपाल यतातिर पर्छ। र अहिले यसमा अझ प्रष्ट रूपमा हामी देख्न सक्छौँ भुटान र भारतले त्रिदेशीय नाका मानेको बिन्दु यो हो, चीनले मानेको त्रिदेशीय नाका मानेको बिन्दु यो हो। र अहिले यो भन्ज्याङबाट 700 सशस्त्र सीमा बल, भारतीय सीमा बल प्रवेश गरेको हो। र यो जुन पहाड हो, यो पहाडमा चीनले अहिले बाटो बनाइराखेको हो र यो बाटो बन्द गराउनको निम्ति नै अहिले भारतीय सेनाहरू त्यहाँ तैनात भएका हुन्। र यसमा र एउटा 1890 को जो सन्धिको कुरा छ, यो 1890 मा जुन अघि पनि हामीले प्रसङ्गमा उठाइसकेका छौँ, 1890 को सन्धिमा त्यति बेलाको तात्कालीन ब्रिटिस इन्डिया सरकार र चीन बीच भएको सन्धिमा के छ भन्दाखेरि यो यतातिर।
भारत र त्यति बेलाको भारत भनौँ, भारत र त्यति बेला सिक्किम थियो र सिक्किम त्यति बेलाको ब्रिटिस इन्डिया सरकारको एउटा संरक्षित स्टेट जस्तो भएको हुनाले 1890 को सन्धिमा के छ भन्दाखेरि पानी यतातिर झर्ने जति सबै चिनको, यतातिर झर्ने जति पारीपट्टि पानी झर्ने जति सबै भारतको, सिक्किमको भन्ने एउटा सन्धि रहेछ। र त्यो हिसाबबाट चिनको दाबी के छ भन्दाखेरि पानी यताबाट झर्छ यो ठाउँमा भनेपछि यो हाम्रो क्षेत्र हो र एउटा पठार, यो एउटा पहाडको अग्लो ठाउँमा रहेको पठार अलि समथर भूमि जस्तो देखिन्छ र यही ठाउँमा अहिले बाटो बनाइराखेको छ चिनले। र यो चिकन नेक भनेर हामी धेरै अहिले पत्र पत्रिकामा सुनिराखेका छौँ। यो नेपाल हो, यो बङ्गलादेश हो, यो दार्जिलिङ हामी यहाँ देख्दैछौँ, कालिम्पोङ यहाँनिर छ, सिलिगुडी यहाँनिर छ र अहिले विवाद भइराखेको क्षेत्र यहाँनिर हो, यहाँनिर हो। र यसको एउटा भौगोलिक विशेषता के छ भने, यसको एउटा भौगोलिक विशेषता जुन ठाउँमा अहिले विवाद भइराखेको छ त्यसको एउटा विशेषता के हो भने, जसरी हामीले दामनबाट हेटौडा हेर्दाखेरि त्यो अग्लो ठाउँ हो र हेटौडा समथर भूमि हो, त्यसै गरी नै यो ठाउँबाट जुन ठाउँमा विवाद भइराखेको छ त्यो ठाउँबाट तलको यो सिलिगुडी भनेको त पुरै कालिम्पोङ, सिलिगुडी, विशेष गरी सिलिगुडी एरिया र यो पुरै क्षेत्र त समथर भूमि हो। त्यसकारण यो अग्लो ठाउँ भएको हुनाले पनि यसको सामरिक महत्त्व दुवै भारतले र चीनले पनि बुझेको छ। त्यस कारणले पनि यो विषय अलि अझ बढी दुवै देशले प्राथमिकताका साथ अगाडि बढाइराखेको, सैनिक हिसाबबाट महत्त्वपूर्ण भएको हुनाले पनि भन्ने हाम्रो अध्ययन छ। र यो चिनियाहरूले निकालेको नक्सा हो र चिनियाहरूले पनि के लेखेको छ भन्दाखेरि अहिले जुन यो बाताङला भनेर भन्दो रहेछ, त्यो बाताङला भन्ने भुटान र भारतले दाबी गरेको त्रिदेशीय नाका हो र खास नाका अथवा खास त्रिदेशीय नाका अथवा खास त्रिदेशीय बिन्दु तलको हो, गेमोचेन भनेर चिनियाहरूले यहाँ दाबी गरेको छ। अहिले विवाद भइराखेको ठाउँ यो हो र चीनले अहिले यो क्षेत्र पनि विवादित छ। चीनले यति धेरै यो रातो नक्सा रातो लाइनले देखाइराखेको छ, त्यो क्षेत्र पनि आफ्नो हो भनेर दाबी गरिराखेको छ। र यो अहिले मूलत यो भुटान र कतिपय क्षेत्रमा भुटान र चीन बीच कूटनीतिक प्रयासहरू पनि भइराखेको छ, तर अहिले जुन ठाउँमा विवाद भइराखेको छ त्यो भारतकै हो भन्ने विषयमा यो नक्साले पनि अझ थप बल पुर्याएको छ। र यो पनि चिनिया नक्सा हो। यो ठाउँबाट यो अघि पनि भने ग्यातोङ सहर यहाँनिर छ र यो भारत र भुटानले दाबी गरेको नाका, चीनले दाबी गरेको त्रिदेशीय बिन्दु यो र भारतीय सेनाहरू सशस्त्र बल प्रवेश गरेको ठाउँ यो। र दोकलाम क्षेत्रमा भारतले किन यति चासो देखायो त यही बेलामा भन्ने विषयमा हाम्रा थोरै विश्लेषणहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा, यो चिकन नेकसँग यो कुखुराको घाँटी, शाब्दिक अर्थमा शाब्दिक अनुवाद गर्दाखेरि कुखुराको घाँटी भनेर पनि भन्न सक्छौँ। यो चिकन नेक भनेको यहाँनिर छ, यहाँ नेपाल छ, यहाँ बङ्गलादेश छ, यो सिक्किम हो, अहिले भारत भनौँ। र यहाँबाट प्रवेश गर्नको निम्ति थोरै 18 देखि 27 किलोमिटरसम्मको एउटा सानो नाका मात्र छ। त्यो नाका बन्द गरिदिने हो भने हामी भारतको यो 7वटा प्रान्तहरू नागाल्यान्ड, मणिपुर, मिजोरम, अरुणाचल, आसाम, मेघालय र त्रिपुरा, जुन सबै प्रान्तहरूमा कुनै न कुनै किसिमका सशस्त्र गतिविधिहरू, पृथकतावादी आन्दोलनहरू चलिराखेका छन्, ती सबै प्रान्तहरू यदि यो चिकन नेक बन्द गर्ने हो भने नयाँ दिल्लीबाट सिधै जान मिल्दैन। यो बन्द गरिदिने हो भने, यो बाटो बन्द गरिदिने हो भने सिधै यी प्रान्तहरूमा भारत जान सक्दैन, नयाँ दिल्लीबाट सिधै जान सक्दैन। भनेपछि भारतले किन यो सेक्टरलाई अहिले जुन दोकालाम क्षेत्रलाई आफ्नो बनाउन खोजिराखेको छ भन्दाखेरि यो चिकन नेक र अहिले विवाद भइराखेको अथवा अहिले स्ट्यान्ड अफ सैनिक तनाव भएको ठाउँ निकै थोरै मात्र छ, त्यसको डिस्टेन्स एकदमै थोरै छ। कदाचित भोलि युद्ध भइहालेको अवस्थामा पनि यो चिकन नेकमा आक्रमण गरिदिने हो भने अथवा चीनले बन्द गरिदिने हो भने यी 7वटा प्रान्तहरू भारतबाट अलग हुने सम्भावना भारतले यो हिसाबबाट पनि हेरेको छ, एउटा कुरा। दोस्रो कुरा मैले सैनिक रूपमा पनि भने अहिलेको जुन ठाउँ छ त्यो अग्लो ठाउँ छ र त्यो अग्लो ठाउँ भएको हुनाले तल सबै त्यहाँको सबै समथर भूमिहरू देखिने हुनाले यसलाई सैनिक हिसाबबाट पनि भारतले लिइराखेको छ र चीनले पनि यसलाई सैनिक हिसाबबाट एउटा महत्त्वपूर्ण ठाउँको रूपमा लिइराखेको छ। त्यसकारण पनि यो सेक्टरलाई एउटा महत्त्वपूर्ण, भारतले त आफ्नो 7वटा सेभेन सिस्टर पनि भनेर भनिन्छ। यी सेभेन सिस्टर स्टेट्सहरूलाई जोगाउनको निम्ति त्यसको भविष्यको कारणले पनि अहिले दोकालामलाई आफ्नो नियन्त्रणमा अथवा त्यसलाई चीनको नियन्त्रणमा जान नदिन खोजेको हो भन्ने हाम्रो अध्ययन हो। दोस्रो कुरा, अहिले पछिल्लो समयमा भुटान र चीन बीच कूटनीतिक सम्बन्ध विस्तारको सिलसिलाहरू अथवा प्रयासहरू अगाडि बढेको छ। योभन्दा अगाडिका प्रधानमन्त्री, चिनिया प्रधानमन्त्री वेन जियाबाओ र भुटान बीच एक चरणको कुराकानी पनि भइसकेको अवस्था छ। हामीलाई थाहा छ भुटानमा अहिलेसम्म पनि चिनिया राजदूतावास छैन र भुटानी राजदूतावास पनि चीनमा छैन, बेजिङमा छैन र यो दुई देशबीच कूटनीतिक सम्बन्ध अहिलेसम्म गाँसिएको अवस्था छैन। र सन् 1949मा हाम्रो देशमा 1950मा भयो, सन् 1949मा हाम्रै 1950 जस्तो एउटा सन्धि भुटानसँग पनि त्यति बेला भारतले गरेको रहेछ। त्यो सन्धि अनुसार के छ भन्दाखेरि विदेश सम्बन्ध यदि भुटानले कुनै अर्को देशसँग सम्बन्ध राख्न खोज्छ भने, कूटनीतिक सम्बन्ध राख्ने प्रयास गर्छ भने उसले नयाँ दिल्लीसँग सोध्नै पर्छ, भारत सरकारसँग सोध्नै पर्छ। र हात हतियार खरिदको सन्दर्भमा पनि 1949को सन्धि अनुसार भुटानले अर्को देशसँग सोध्नै पर्छ, भुटानले नयाँ दिल्लीसँग सोध्नै पर्छ भन्ने एउटा सन्धि भएको रहेछ, भारत र भुटानको मैत्री सन्धि। र सन् 2007मा आएर त्यो सन्धिमा केही पुनरावलोकन भएको रहेछ। त्यो पुनरावलोकन अनुसार अब भुटान जुन हिसाबबाट 1949को मैत्री सन्धि अनुसार बाध्यकारी थियो, अब त्यो बाध्यात्मक अवस्था भुटानसँग छैन। भुटानले अब कुनै पनि देशसँग सम्बन्ध गाँस्न चाहँदाखेरि, कूटनीतिक सम्बन्ध गाँस्न चाहँदाखेरि उसले 1949को प्रावधान अनुसार बाध्य भएर नयाँ दिल्लीसँग सोध्नै पर्छ भन्ने छैन। अर्थात् तुलनात्मक रूपमा एउटा खुकुलो सन्धि त्यति बेला भयो र त्यो सन्धिलाई नै टेकेर अहिले नयाँ दिल्ली र यो विशेष गरी बेजिङ र थिम्पू बीच, भुटान र चीन बीच कूटनीतिक सम्बन्ध स्थापनाको प्रयासहरू अगाडि बढ्दाखेरि त्यो भारतलाई सह्य भएन। भारतको निम्ति भुटान भनेको आफ्नो संरक्षित राज्य हो र त्यस कारणले उसले कुनै पनि हालतमा भुटानलाई भारत चीनसँग कूटनीतिक सम्बन्ध स्थापित गर्न गरेको ऊ चाहँदैन। त्यस कारणले भारतीय संस्थापनले भुटानमाथिको आफ्नो नियन्त्रण गुम्ने डरले पनि अहिले भुटानले आग्रह नगर्दा नगर्दै पनि भुटानको भूमिलाई आफ्नै भूमि जस्तो गरेर अहिले भुटानी सशस्त्र बल त्यहाँ गएको भन्ने हाम्रो विश्लेषण छ। र यो एक प्रकारको दक्षिण एसियामा मेरो नियन्त्रण, चीनलाई निषेध गर्ने, चिनिया प्रभावलाई मत्थर गर्ने, यता पाकिस्तान, नेपाल लगायतका विभिन्न दक्षिण एसियाली देशहरूमा चीनको बढ्दो प्रभावलाई कन्ट्रोलमा लिने एउटा सिलसिलाको रूपमा भुटानको भूमिलाई आफ्नो भूमि दाबी गरेर अथवा आफ्नै जस्तो गरेर भारतीय सशस्त्र बल त्यहाँ पुगेको भन्ने हाम्रो अध्ययन हो। र अर्को एउटा महत्त्वपूर्ण विश्लेषण के हो भने अहिले वास्तवमा भन्ने हो भने भुटान असाध्यै यो भारत देख्छौँ। त्यसको उदाहरणको रूपमा जवाहरलाल नेहरू युनिभर्सिटीको घटना, विद्यार्थी आन्दोलनमाथिको घटनादेखि लिएर त्यहाँ गौरक्षाको नाममा मुसलमानहरूमाथिको यो भारतको जनता क्रमशः उर्लिराखेको छ। जताततै द्वन्द्वै द्वन्द्व मात्र हामी देखिराखेका छौँ। काश्मीरमा गए पनि एक प्रकारको द्वन्द्व देख्छौँ, दार्जिलिङमा गए पनि एक प्रकारको द्वन्द्व देख्छौँ। सेभेन सिस्टर स्टेट्सहरूमा भएको द्वन्द्व त जारी नै छ र साथसाथै अरू क्षेत्रमा जुन प्रकारले सरकार विरोधी अभियानहरू यो सीमा विवाद अथवा चीनसँगको विवाद अगाडि ल्याएको हो। र योभन्दा अगाडि पनि सन् 1962मा पनि जब जब भारतमा मजदुर आन्दोलन बढ्यो र जब जब भारतमा कम्युनिस्ट आन्दोलनको प्रभाव बलियो हुँदै गयो तब तब राष्ट्रवादको नाममा कम्युनिस्ट आन्दोलनलाई दबाउने काम गरेको इतिहास पनि छ। त्यसकारण यो अर्को संस्करण मात्र हो। भारतभित्रको सरकार विरोधी भावनालाई विषयान्तर गर्नको निम्ति मोदी सरकारले अर्थतन्त्रलाई नियन्त्रणमा लिइराखेको वाल स्ट्रिटले चीनलाई अहिलेको केही वर्षभित्र सन् 2021 भित्र चीनको आर्थिक विकासले एउटा फड्को मार्नेछ भन्ने विश्लेषण अगाडि बढिराखेको छ। यो कुरा, यो यथार्थ सारा अमेरिका र युरोपको निम्ति सह्य बनिराखेको छैन। उनीहरूको विरासतमाथि अरूले हमला गर्न खोजेको जस्तो हो भन्ने कुरा योभन्दा अगाडि दक्षिण चिनिया सागरको विवादका कारण पनि हामीले यो विश्लेषणमा पुगेका थियौँ, यो निचोडमा पुगेका थियौँ भने अब दक्षिण चिनिया सागर जस्तै फेरि पनि चीनलाई घेर्ने र चीनलाई फसाउने एउटा अर्को मुद्दा र अर्को बिन्दुको रूपमा दोक्लाम क्षेत्रलाई अगाडि बढाउन खोजिराखेको छ। र यसमा सारा अमेरिका र पश्चिमा शक्तिहरूको डिजाइनलाई भारतले काँट थपेको मात्र हो, पश्चिमा बन्दुकलाई भारतले काँट थपेको मात्र हो। ट्रम्प र पश्चिमा शक्तिहरूको बन्दुकलाई मोदीले आफ्नो काँधमा भिरेको मात्र हो भन्ने कुरा हाम्रो विश्लेषण छ।